Hello everyone, I hope you all are having amazing day. म पनि अमेजिङ डे नै भइरहेको छ। अहिले चाहिँ म नेपालमा छु अनि currently I am going for my tuition. मतलब भइसक्यो 4-5 दिन भइसक्यो अनि भिडियो नि बनाउनै मन लागेको थिएन, बनाएको पनि छैन नि त। अनि सो अब म चाहिँ मेरो चाहिँ 9 बजीदेखि ट्युसन स्टार्ट छ, 11 बजेसम्म। यस्तो गर्मी छ नेपालमा पनि, अचम्म लागेर स्टिल गर्मी छ। बिहान बेलुका चाहिँ जाडो छ। अनि म चाहिँ माथिबाट आउनुपर्छ, कस्तो गाह्रो हुन्छ, कस्तो गाह्रो छ साथीभाइहरू। मेरो मान्छेले काम गरिरहनु भएको रहेछ खेतमा, अनि मलाई हेरेर हाँस्दै हुनुहुन्छ। भिडियो बनाउन गाह्रो छ। अनि म पढ्न जाँदैछु, पढ्नु कस्तो गाह्रो छ। I mean कति धेरै फर्मुलाहरू छ, कति धेरै, कस्तो डिफिकल्ट छ नि त। अब मेरो चाहिँ अकाउन्टिङ हो नि त, अनि अकाउन्टिङ भनेको as you all know it's very hard subject. अनि फर्मुला पनि कति धेरै छ क्या। बिबिएसको सेकेन्ड इयर भनेको it's very hard, it's very hard subject. यो सब्जेक्ट कटायो भने चाहिँ तिनीहरूलाई मान्नै पर्छ भन्थ्यो सर। मेरो साथीहरू चाहिँ they are very smart and they are very talented. अनि अब म चाहिँ कसरी कटाउनु मलाई थाहा छैन। यस्तो आज चाहिँ फेरि बिहानदेखि रिङ्गटा लगाइराखेको छ। बिहानदेखि रिङ्गटा हुन्छ नि, बिहानै 5:30 बजी उठेँ अनि नुहाउनु पऱ्यो भने, अनि त्यसपछि त कस्तो रिङ्गटा लागेको क्या। रिङ्गटा लगाएर त्यहाँनिर नुहाउने ठाउँमा कस्तो हुन्छ नि, कस्तो अर्कै न भएको जस्तो भएको क्या। अनि त्यस्तै छ। अहिले चाहिँ म नुडल्सको सुप खाएर निस्केँ घरबाट, चिया र नुडल्सको सुप खाएर जाँदैछु बाटोमा। नेपाल चाहिँ साँच्चीकै राम्रो छ यार। सी बाख्रा, I love बाख्रा। नेपाल चाहिँ साँच्चीकै राम्रो क्या, जताततै हरियाली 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 हरियाली, हेर्दाखेरि मनै आनन्द हुने। म चाहिँ यस्तो उकालोमा जानुपर्छ चढेर अहिले ट्युसन पढेर आएपछि यस्तो छ। Hello everyone, good morning. आज चाहिँ मेरो अर्को दिन ट्युसन जाने। त्यसपछि अहिले म ट्युसन जाँदैछु साथीहरू, ट्युसन जाँदैछु। म कस्तो काली भएको यार, घामले पुरै आएदेखि दौड्ने मात्रै काम भएको छ, यता उता यता उता दौडका दौड भइरहेछ। अनि पुरै म त काली भइसकेँ। उफ, हेरौँ न भ्यू। आज चाहिँ शीतल दिन भएको छ, शीतल दिन छ आज चाहिँ, राम्रो दिन भइरहेको छ। अब I think पानी पर्छ कि आज के गर्छ थाहा भएन। मेरो एक्जाम आज चाहिँ 29 गते हो, मेरो एक्जाम 13 गते हो भनेपछि 29, 30, 31, 13, 14, ठ्याक्कै 15 दिन मात्रै बाँकी छ। अब मेरो एक्जाम आउने 15 दिन मात्रै बाँकी छ। मलाई कस्तो टेन्सन छ, म पागल भइसकेँ कसरी पढ्ने भनेर। पढेको पढेको आइदियो भने त पास भइहालिन्छ नै, होइन भने चाहिँ दिमाग खराब। अझै यो भिडियो चाहिँ मतलब यो भिडियोहरू चाहिँ दिनदिनै अलिअलि थोरै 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 गरेर गर्छु, अनि एकैचोटि मर्ज गरेर बनाउनु पर्ला। आज चाहिँ स्याटरडे, के अरे अब उता बाहिर त सन्डे चर्च जान्छ नि त, अनि अहिले चाहिँ यहाँ चाहिँ अब स्याटरडे चर्च जान्छ हामी सबैजना। अनि सायद मम्मी जानुहुन्छ होला। अब म चाहिँ भ्याउँछु कि भ्याउँदिनँ सायद, यदि भ्यायो भने म उतैबाट जान्छु, नभए चाहिँ अब म आज जान भ्याउँदिनँ, मम्मी जानुहुन्छ चर्च। त्यही छ कुराकानी। म चाहिँ ब्रेड र के खाएर है, चिया मिल्क टी त्यही खाएर छु। भोकसोक लाग्दैन होला सायद। कस्तो राम्रो भ्यू छ, यस्तो राम्रो छ कि यस्तो राम्रो छ कि यस्तो राम्रो। आज घामै लागेको छैन, कस्तो राम्रो। यहाँनिर चाहिँ यो बिरुवाहरू उमार्छ, अनि बिरुवाहरू उमारेर बेच्छ क्या यो घरमा चाहिँ, के भन्छ नर्सरी जस्तो भनौँ न, त्यस्तो टाइपको। उनीहरूले प्लान्टलाई ग्रो के अरे प्लान्टलाई ल्याउँछ अनि अलिकति ठुलो बनाएर बेच्छ। आज चाहिँ सायद पानी पर्छ होला दिउँसो त। नारायण गोपाल चोक। म मेरो ट्युसन सेन्टरमा आइसकेँ। सरले मलाई कल गर्छु भनेर गरेन, गर्नु भएन। अनि म आफ्नै टाइममा आएँ। आँखा पोलेको यस्तो बिहान बिहान।
ए बनाइसकेँ मैले। अँ।
Bye. Hello everyone, good morning. I hope you are having amazing day. फेरि अर्को दिन, नयाँ दिन। अहिले चाहिँ कति 7:30 बेसी भइसक्यो। म चाहिँ ट्युसनको लागि रनिङ गरिरहेको छु। ओ my God, अब हिजो पनि मजाले के अरे सरले दिएको होमवर्कहरू सबै सकाएँ। अनि त्यसपछि आजदेखि नयाँ च्याप्टर पढ्नुपर्ने छ। सो मलाई सरले 8 बज्नुभन्दा 15 मिनट अगाडि आइपुग भनेको जस्तो थियो। म चाहिँ आज लेट भयो, म त 8:30 बजीतिर पुग्छु जस्तो छ आज त। के भएको, सरले भिडियो पठाउनु भएको थियो अनि नयाँ च्याप्टर पढ्नुलाई, अनि त्यसको हेर्दा हेर्दै ढिलै भयो। के गर्नु र, यस्तै छ जिन्दगानी, कुदाकुद दौरा दौड। अब I think अब जाडो महिना आउँदैछ, यहाँ पनि चाँडोभन्दा चाँडो, किनभने हिजो बेलुकादेखि चाहिँ कस्तो बेलुका जाडो भएको बाहिर आउँदाखेरि पनि। अनि I think अब जाडो महिना आउनु लाग्यो, तर अहिले चाहिँ मलाई गर्मी भइरहेछ कुदेर दौडेर। I love this.
Everyone, I hope you all are having amazing day. म चाहिँ ट्युसन जाँदैछु। मेरो एक्जाम अझै पनि भएको छैन, किनभने मेरो एक्जाम 29 तारिकमा हुने भनेको थियो अनि पोस्टपोन भएर नेपालमा पानी बाढी पहिरो सब ठाउँमा आएर अनि त्यसपछि पोस्टपोन भयो मेरो एक्जाम चाहिँ। अनि अहिले चाहिँ म ट्युसन जाँदैछु। आज मेरो ट्युसनको लास्ट डे हो, स्याटरडे। अनि अब भोलि सन्डे छ अनि मन्डे मेरो एक्जाम छ। नेपाली तारिक 21 गते, इङ्ग्लिस भनेको आज 5 6 7, मेरो 7 तारिकमा एक्जाम छ पर्सि, अनि 21 गते एक्जाम छ। अनि म चाहिँ अहिले ट्युसन पढ्न जाँदैछु। आज मेरो लास्ट दिन हो। सो पानी परिराखेको छ, थोरै थोरै छिटो हानिरहेको छ, तलतिर चाहिँ हानिरहेको रहेनछ। अनि हाम्रो यहाँ माथिबाट म तल झर्दैछु, भर्खर जाँदैछु। एकजना काका पो भेटिरहेको क्या, काका भने मतलब के अरे मेरो मित्र पोस्ता मित्रको, they are cousin relatives, पोस्ता मित्रको रिलेटिभ्सहरू हुनुहुन्छ। अनि उहाँ भेटेर अनि एकछिन हल्का गफ हानेको। चक्लेट खोइ, चक्लेट खोइ, तिमी ल्याएको चक्लेट हुन्छ। खालि हामी घरमा बस्दा चाहिँ नआउने। अनि त्यसपछि म चाहिँ तलतिर झर्दा मम्मी नहुँदा घरमा, अनि त्यस्तो दिन फेरि उहाँको पनि छुट्टी सन्डे मात्रै के अरे स्याटरडे मात्रै हुन्छ नि त, अनि त्यही भएर होला बिचरा हुन चाहिँ। अनि अरू बेला छुट्टी हुँदैन, जहिले पनि हामी नभएको बेला मम्मी चर्च गएको बेला त्यस्तो बेला आउनुहुन्छ। सो बाटोमा हिँड्दा नि मान्छे भेटेको भेटै गर्छ बा, भेटेको भेटै गर्छ बा। धेरै चिनजान मान्छे भएपछि यस्तै हुन्छ र क्या। मित्रको घर आइपुग्न आँट्यो अब, मतलब 5 मिनट। मित्र भएको भए कस्तो रमाइलो हुन्थ्यो होला, म गएको गइ गर्थेँ होला। मित्रै छैन। अब एक्जाम पनि छ, पछि एक्जाम सकेपछि जान्छु।
बोलिहाल्नु नि अब। यो त मलाई मोबाइल हाल्ने हो।
अब हामी माछा नजिक ल्याएर पनि देखाउनु।
त्यो फुर्का पात तेरो अगाडि त्यो झुन्डेको
अब बोक्नु अनि म एक्लै बोक्नु सक्छु त
उठा न पहिला।
मम्मी। अहिले पहिला मलाई बोकाइदिनु अनि। Hello everyone, I hope you are having amazing day. Ma, mommy, hello.
Hello, how are you?
हामी कहाँ जानु लाग्यो?
हामी डेटिङ,
आमा छोरी
हामी
बाख्रा घाँस गरेर। अहिले चाहिँ हामी रत्न पार्क जमलतिर जाँदैछौँ।
खुट्टाहरूले खुवाल्न खोजेको।
त्यसपछि सायद हामी मामा घर जान्छौँ होला। त्यसपछि मेरो बहिनीहरूको घरमा जान्छौँ बेलुका।
विष्णुमती खोला
यो चाहिँ विष्णुमती खोलानिर आइपुग्यौँ हामी।
के टोल अरे
I don't know,
के भन्छ
तपाईँलाई थाहा होला यो टोलको के हो?
कसको नामै बिर्सेँ। दुलाल टोल।
ए दुलाल टोलनिर आइपुग्यौँ हामी। अथा पोल्यो, कालो भएर चाया पोतो आएर केही छैन गर्मीले।
3 2 1 action. यहाँ अगाडि जम्मै काटिसकेको छ।
हामीले काटेको हेरेर अघि यतातिर नि त्यस्तै त्यस्तै थियो अलिअलि मुसाले लगेको।
जम्मै काटेकै छ क्या त्यो यिनीहरू। यहाँनिर यत्रो पहिले काटिसकेको थियो,
यी यहाँ नि काटिसकेको छ क्या, त्यहाँ भयो खाली नै छ।
यतातिर त जम्मै काटिसकेको, ढलेको नै होइन, काटेकै छ हजुर, ढाँटै ढाँट यतातिर।
गर्दैन हामी
बोल।
के बोल्न चाहँदैन।
आमिर हो कि आमिर हो के रे, आमिर खान हो कि आमिर के हो? बोल बोल ईश्वर बोल न,
के भन्ने
बोल न अब।
के भन्नु मन लाग्छ मलाई त
पुन्टे दिदी भन। को पुन्टे दिदी? यो को हो पुन्टे भाइ? तक्ले भाइको? ल हामी ल समात आऊ, हामी तल जाँदैछौँ अब तलतिर।
असल पऱ्यो होइन,
बोतल त खतरा खतरा छ। तिमीहरू माथि खासमा के गर्न जानु भएको? माथि के गर्न जानु भएको तिमीहरू? बिरालो भयो
माथि छोडेर
किन?
अङ्कलले छोडेर चाहिँ हुने थियो कि
आमा हाम्रो घरमा आयो भने त म त मार्दिन्छु, म त मार्दिन्छु।
तपाईँको घरमा पठाउनु। आज हामी चाहिँ जाँदैछौँ, आज हामी जाँदैछौँ होइन मुनितिर। आन्टी पनि यहाँ
हामी सामान लिन जाँदैछौँ
सामान लिन जाँदैछौँ हामी चाहिँ होइन है, आन्टी र दिदी।
अनि बाटोमा जम्का भेट भयो होइन।
बाटोमा भेट भएको अनि हामी सँगै यसो सँगै जाउँ भनेर मुनिसम्म।
तिम्रो काकाहरू त तल जाँदै हुनुहुन्छ।
दिदी हल्का कान्नु ल, हल्का
बस
क्यामेराम्यानले त अगाडि जान्थ्यो।
लड्छ है तिमी, छोड्देऊ ल। तिमीहरू कहाँसम्म जानु ल भन?
ए मुनि बाटोसम्म
कहाँ? तिम्रो काकाहरू तल जाँदै हुनुहुन्छ त।
बाटो
यी हामीले काटेको यो नल बाख्रालाई अस्ति तिमीलाई बोलाउँ कि जस्तो लाग्थ्यो, एकछिन त्यतिकै रमाइलोको लागि।
कहिले हुन्छ त? कहिले
अस्ति 2-4 दिन अगाडि
को तिम्रो घरको कोही पानी पस्न जानुभएको होइन? थाहा छैन हामीलाई त,
पानी यत्रो ठुलो आएछ त,
हाम्रो के पो त भन्नु
होला गएको होला, नभए कसो ठुलो पानीमा।
जानुभएको थियो होला।
ओइ लड्यो।
दाइ भाइ लडिसक्यो।
तिम्रो दिदी खै त?
कसको?
उसको दिदी, उसको बहिनी, उसको दिदी
उसको दिदी, उसको दिदी, उसको बहिनी छ।
खोइ घरमा हो?
बाबा आउनुभयो
के नल्याए त उसलाई चाहिँ सक्दैन हिँड्न भनेर।
हामी त दिल्ली छोड्न आएको, हिजो यहीँ भेटेको थिएँ मुनि।
अनि के हो यो कपाल कसले काट्दै? कसले काट्दै तिम्रो कपाल? हँ, अङ्कल त ट्यालेन्ट हुनुहुँदो रहेछ त कपाल काट्नमा त।
अङ्कल उ त्यहाँ थियो तपाईँ अङ्कल त्यहाँ माथि।
खै खै
हाई गर्नु, हाई
खै देखेन,
माथि गएर आउनु
अब ढिलो भइसक्यो अहिले। अनि तिमीहरू जाने?
अन्त हाइले भ्याउँदैन रहेछ त्यो त।
तिमीहरू जाने?
अङ्कल झ्याउनु त म चाहिँ तलतिर गयो भन्दै
तिमी त तलै बस्छ हो?
होइन, खाना खाएर आउँछ।
हो र?
म गएँ तल, म तल।
ल है त, बाई बाई।
Bye bye.
धुलो उड्यो भाइ।
आमिर हो कि आमिर हो?